नमस्कार, म बबिता मादेन। यहाँहरूलाई नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ च्यानल एसके लाइभमा हार्दिक स्वागत छ। सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अर्को समन्वय सभा शुक्रबार पश्चिम सिक्किमको गेजिङमा सम्पन्न भयो। सभामा पार्टी अध्यक्ष पीएस गोले मुख्य अतिथिको रूपमा उपस्थित थिए भने अन्य वरिष्ठ नेताहरूको साथमा गत चुनावमा जिल्लाका सबै विधानसभा उम्मेद्वार साथै लोकसभा उम्मेद्वारको पनि विशेष उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्दै एसडीएफ अध्यक्ष पवन चामलिङले यसपल्टको चुनावमा पनि सिक्किमे जनतालाई कालो धनले किन्ने कोसिस गरेको तर जनताले आफ्नो अधिकार नबेचेको पीएस गोलेले बताए। पवन चामलिङसित जति नै धन भए तापनि त्यस धनले पीएस गोलेको उमेर किन्न नसक्ने तिनले बताए। एसकेएम पार्टीको जन्म भएदेखि मात्र सिक्किममा साँचो अर्थमा प्रजातन्त्र बहाली भएको तथा जनता आफ्नो हक र अधिकारको निम्ति बोल्न सक्ने अवस्थामा पुगेको गोलेले थप बताए। आगामी 23 मईको दिन मतगणना पछि एसकेएम पार्टीको हातमा सत्ताको बागडोर आउने कुरामा कुनै शंका र दुई मत नरहेको दावी गर्दै एसकेएम पार्टी सरकारमा आएपछि राज्यमा व्यवस्था परिवर्तन गरेर देखाउने तिनले दावी गरे। यो व्यवस्था परिवर्तनको सुरुवात 1 नम्बरको चौकीबाट गर्ने पनि तिनले बताए।
भन्नुपर्छ एकदम लोहे हाम्रो सरकार आएको आमा बाउ हामीले के गर्नुपर्ने तपाईँले भन्नुहोस्। हामी एसकेएम जस्तो छुटाउने होइन, झन्डा हेरेर होइन, हामी तपाईँहरूको सेवा गर्न आएको भने तुरन्त हाम्रो बोली चेन्ज गर्नुपर्छ। हामी है तपाईँको आफ्टर काउन्टिङ सरकार बनेपछि अब यसको घर तोड्ने यसको गर्ने भन्ने कुरा आउँदैन। एकदमै यो काम चाहिँ एसकेएमले गर्नेवाला छ। यो काम सुन्नुहोस् है, हामीलाई दोष लाउनको लागि एसडिएफ पार्टीले तोडफोड बाहिरको जम्मै मान्छेहरू ल्याएर, भाडाको मान्छेहरू ल्याएर एसडिएफले ल्याउँछ। किनभने हामीलाई बाहिरबाट ल्याउने कुनै पनि दरकार छैन, किन हाम्रो नै युवाहरू प्रशस्त छ, 101 युवाहरू छ, गीत गाउने युवाहरूदेखि भाषण गर्ने युवादेखि सबै साथ नारा लाउने युवा नारीहरू छ, हामीलाई पर्दैन। एसडिएफ पार्टीले चाहिँ हरुवा गोरुको छेरुवा बानी जस्तै यसले प्लान गरेर बाहिरको मान्छे ल्याउँछ अनि एसडिएफमै घर तोडफोड गर्न लाउँछ, कुनै पनि जाति विशेषलाई विशेषको घरहरू तोड्नु लाउँछ अनि एसकेएम पार्टीलाई बदनाम गर्छ। त्यसको लागि चाहिँ तपाईँहरू होसियार हुनुहोस्।
कालचिनी थाना अन्तर्गत पर्ने निम्ति दोहमनी स्थित जम्पे खोलामा शुक्रबार एउटा मानव टाउको तर्दै गरेको स्थानीय गाउँका नानीहरूले देखेपछि उक्त क्षेत्रमा सनसनी मचियो। जम्पे खोलामा उक्त मानव टाउको कहाँ अनि कसरी आयो भन्ने बारे सबैमा व्याकुलता छाएको छ। घटनाको खबर पाएर कालचिनी थाना पुलिस घटनास्थलमा पुगेर छानबिन गर्नको साथै सम्भवतः कोही मरेको मान्छेको दाह संस्कार गर्दा आधाकल्चो अवस्थामा टाउको नजलेर त्यसै बगेर आएको हुन सक्ने आशंका गरिएको बताइएको छ। उक्त टाउको निरीक्षण गरेका मानिसहरूले कतै गत बुधबार पेटकापारा चियाबारीमा भेट्याएको शिरविहीन मृतदेहको त होइन भन्ने खुल्दुली मचिएको छ। यता कालचिनी थानाको पुलिसले उक्त टाउकोलाई उद्धार गर्नको साथै घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ। दार्जिलिङ विधानसभा उपचुनावमा आफ्नो प्रार्थीलाई जिताउन विभिन्न राजनीतिक पार्टी, संघ संस्था अहिले युद्ध स्तरमा लागि परेका छन् भने एउटा पार्टी त्यागेर अर्को पार्टीमा सामेल हुने क्रम जारी छ। यसै क्रममा शुक्रबार पुल बिजनबारी समष्टि अधीनस्थ गोक ग्राम पञ्चायतको साँझबोटेबाट 26 घर विनयपन्थी गोजमुमो समर्थकहरूले आफ्नो पार्टी छोडेर गोरामुमोमा सामेल भएका छन्। आज साँझबोटेमा भएको एउटा चुनावी कार्यक्रममा ती समर्थकहरूलाई समष्टि सचिव सुरेन गुरुङ तथा समष्टि उपसभापति गायस सुब्बाले दलीय झण्डा प्रदान गरेर आफ्नो पार्टीमा स्वागत जनाए। राज्यमा बढ्दो आत्महत्याको घटनाले सृजना गरेको चिन्ताजनक अवस्थालाई सम्बोधन गर्न सिक्किम सरकारको स्वास्थ्य विभागले National Institute of Health and न्युरोसाइन्ससितको संयुक्त तत्वावधानमा Sikkim Suicide Prevention Action Network SPAN project सुरु गरेको छ। गान्तोकको चिन्तन भवनमा शुक्रबार आयोजित एउटा कार्यक्रम बीच राज्य सरकारका मुख्य सचिव एके श्रीवास्तवले यस प्रोजेक्टको विधिवत लोकार्पण गरे। उल्लेखनीय छ, द्रुत गतिमा प्रगतिको दिशामा अघि बढिरहेको सानो हिमाली राज्य सिक्किमको आजको दिनमा सबैभन्दा ठूलो समस्या भनेको नै आत्महत्या हो। वर्ष 2008 देखि 2018 सम्मको तथ्याङ्क अनुसार 37% दरको साथ सिक्किम देशकै दोस्रो सर्वाधिक आत्महत्या गर्ने राज्य बनेको छ। यसले सर्वसाधारणदेखि सरकारसम्मलाई चिन्तित बनाएको छ। कसैले आत्महत्या गर्नुको पछि धेरै कारण हुन्छ। यसैले सिक्किममा आत्महत्याको संख्या यसरी अप्रत्याशित रूपमा बढेर जानुको पछि पनि विभिन्न कारण रहेको छ। तर वर्ष 2011 को जनगणना अनुसार केवल 6.10 लाख जनसङ्ख्या भएको राज्य सिक्किममा यति धेरै आत्महत्याको घटना हुनु साँच्चै नै गम्भीर चिन्ताको विषय बनेको छ। यसैले यसबारे गहन चिन्तन र अध्ययन गरेर समाधान खोजी निकाल्न स्पान प्रोजेक्ट मार्फत स्वास्थ्य विभागले National Institute of Mental Health and न्युरोसाइन्ससित MOU मा हस्ताक्षर गरेको छ। यस प्रोजेक्टको पहिलो चरणमा National Institute of Mental Health and न्युरोसाइन्सले विशेषज्ञहरूको सहयोगमा सिक्किममा आत्महत्याको विभिन्न कारणबारे अनुसन्धान गर्नेछन्।
होइन, यसको एउटा कारण चाहिँ यो पनि छ, सिक्किम एउटा सानो स्टेट हो र त्यसले गर्दा हाम्रो रिपोर्टिङ एकदम सटिक छ। जति पनि डेथ हुन्छ, जति पनि सुसाइडले कारणले हुन्छ, त्यसको 100% रिपोर्टिङ हुन्छ। यो कतिवटा ठुलो स्टेटमा यस्तो सटिक रिपोर्टिङ हुँदैन र उहाँको नम्बर चाहिँ कम्ती भएर प्रोजेक्ट हुन्छ। जस्तो अहिले हाम्रो पूर्ववक्ताहरूले, निमेन्सको डाइरेक्टर साहबहरूले भन्नुहुँदै थियो, सुसाइड एउटा मेजर प्रब्लमहरू र इन्डियाभरिमा यो सुसाइड र खासमा लिस्ट डेभलप्ड कन्ट्रीमा यो सुसाइडको प्रब्लम हो र उहाँले इन्डिया र चाइनामा चाहिँ वर्ल्डको जम्मै 50% सुसाइड जस्तो चाहिँ हुँदैछ।
दार्जिलिङ हिल तृणमूल कंग्रेसको युवा एकाइ दार्जिलिङ टाउन कमिटीले विनय तामाङको जित निश्चित गर्न सक्दो प्रयास गर्ने भएको छ। यसै विषयलाई लिएर शुक्रबार युवा एकाइका प्रतिनिधिहरूले गोजमुमो महासचिव अनित थापासित एउटा बैठक गरेका थिए। यसपछि यी युवा नेतृत्वहरूले विनय तामाङको जित भए दार्जिलिङ पहाडको धेरै समस्या समाधान हुने दावी गरे।
र राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले जुन एउटा टास्क हामीलाई दिनुभएको छ कि एउटा निर्दलीय प्रार्थी भए तापनि उहाँ गोर्खा जनमुक्ति मोर्चा र टिएमसीका संयुक्त रूपमा हाम्रो एउटा सहयोग भएको कारण विनय तामाङलाई जिताउने जुन जमर्को हामीले कसेको छौँ र त्यसलाई हामी एउटा सफलीभूत बनाएरै छाड्नेछौँ। किनभने मलाई के लाग्छ भने प्रकृति र नेचरले पनि विनय तामाङज्यूलाई साथ दिँदैछ। त्यो कसरी भन्दाखेरि जसरी मान्छेको एउटा सबैभन्दा लक्की नम्बर 7 भनेर मानिन्छ र विनय तामाङज्यूको जुन त्यो एउटा ब्यालेट बक्समा पनि 7 नम्बरमा उहाँको परेको छ र सङ्गीतको सुर पनि 7वटा हुन्छ र मान्छेले 7 माग्दा पनि 7 जन्मकै माग्छ र मलाई लाग्दछ यो सबै 7 मिलेर चाहिँ विनय तामाङज्यूलाई चाहिँ एउटा विधायक मात्र नभएर एउटा मन्त्री पनि उहाँले त्यो पद पाउनुहुनेछ।
सिलगढी संलग्न राजफाप्री इलाकामा पूर्व माक्पा पञ्चायत प्रधानको छोरा विक्रम सुब्बाको निर्मम हत्या भएको 48 घण्टा बितिसक्दा पनि आरोपीहरूलाई पक्राउ नगरिएकोमा सीपीएम नेता जीवेश सरकारको नेतृत्वमा शुक्रबार भक्तिनगर थानामा एउटा ज्ञापन पत्र चढाइयो। यसको साथै राजफाप्री बस्ती इलाकाका मानिसहरूले घटनालाई लिएर थानामा लिखित अभियोग दर्ता गरे। विक्रम हत्याकाण्डमा संलिप्त आरोपीहरूलाई चाँडै पक्राउ नगरिए वृहत आन्दोलनमा ओर्लिने तिनीहरूले चेतावनी दिएका छन्।
পুলিশকে আমরা বললাম, পুলিশও জানে। এবং এই যে বিক্রম সুব্বাকে মার্ডার করা, বিক্রম সুব্বা যে খুবই ভালো ছেলে, সিপিআইএমের পরিবারের ছেলে, সেটাও পুলিশ জানে, স্বীকার করলো। এবং পুলিশ নিজেই বলেছে যে আমরা দুজনকে গ্রেপ্তার করেছি এবং মূল অপরাধী গ্রেপ্তার করব, অবিলম্বে গ্রেপ্তার করব, আমাদের একটু সময় দিন, আমরা অবিলম্বে গ্রেপ্তার করব। আজকে আমি এই এলাকার যিনি জনপ্রতিনিধি মন্ত্রী, তাকেও বলেছি যে তৃণমূলের আশ্রয় থেকে এই ধরনের গুন্ডাগিরি যারা করছে তাদের বিরুদ্ধে কি ব্যবস্থা নেওয়া হবে। সে নিজেও বলেছে যে আমরা প্রশাসনকে বলছি ব্যবস্থা নিতেই হবে এবং এই ধরনের অপরাধীদেরকে, খুনিদেরকে কিছুতেই ব্যবস্থা না নিয়ে বাইরে রাখা যাবে না। মূল অভিযুক্ত হচ্ছে এখানে ওয়াংদি শেরপা, ছিতেন শেরপা এবং তার সঙ্গে আরও সাঙ্গপাঙ্গরা, হ্যাঁ, দাওয়া শেরপা। আর এদেরকে গ্রেপ্তার করতেই হবে, শাস্তি দিতেই হবে, এই হচ্ছে আমাদের দাবি। পুলিশ কথা দিয়েছে, বলছে আমাদের একটু সময় দিন, আমরা সবাইকে ধরবো, শাস্তির ব্যবস্থা করব।
गुरुङ समुदायको भाषा, संस्कृति आदिको संरक्षण विषयलाई लिएर शुक्रबार दार्जिलिङमा एउटा सभा सम्पन्न भयो। यस सभामा नेपालबाट आएका 35 जना गुरुङ प्रतिनिधिहरू पनि सामेल थिए। यी प्रतिनिधिहरूले गुरुङ समुदायको भाषा, संस्कृति, संस्कारको संरक्षणको लागि के कस्ता पाइला चाल्नुपर्ने आदिबारे सुझावहरू दिएको बताइएको छ। डुवर्सको खुट्टीमारी जंगलबाट निस्केको हात्तीको आक्रमणले शुक्रबार एकजना व्यक्तिको मृत्यु भएको छ। मृतक धुपगुडीको चानाडिपा गाउँ निवासी आशिष उराउँको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ। वन विभाग सूत्रले दिएको जानकारी अनुसार बिहिबार दिउँसो डुवर्सको खुट्टीमारी जंगलबाट एउटा हात्ती चानाडिपा गाउँमा पसेको थियो। गर्मीको कारण उक्त हात्ती गाउँ स्थित जलाशयमा नुहाउँदै गरेको तस्बिर आशिषले खिच्दा हात्तीले तिनलाई आक्रमण गरेर गम्भीर घाइते बनाएको बताएको छ। गम्भीर घाइते अवस्थामा बिनागुडी एलिफेन्ट स्क्वाड एवं स्थानीय बीटका वन कर्मीहरूले वीरपाडा अस्पतालमा भर्ना गरे तापनि तिनको अवस्था गम्भीर भएपछि उत्तर बंगाल मेडिकल कलेज एवं अस्पतालमा रेफर गरेपछि उपचार अवधि तिनको मृत्यु भएको बताइएको छ।
समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ।
दार्जिलिङ जिल्लाको सुके पोखरीमा शुक्रबार आयोजित जन आन्दोलन पार्टीको चुनावी पदसभालाई सम्बोधन गर्दै प्रार्थी अमर लामाले तृणमूल कंग्रेस सम्पूर्ण रूपमा गोर्खा अनि गोर्खाल्यान्ड विरोधी पार्टी साथै भारतीय जनता पार्टी जनजाति विरोधी पार्टी हो भनी आरोप लगाएका छन्। यसको साथै तिनले भारतीय जनता पार्टी र तृणमूल कंग्रेस पहाडवासीको हक र हितमा कहिले गम्भीर नरहेको बताए। सभामा केन्द्रीय सदस्य विशाल राईले भाजपा तथा तृणमूल कंग्रेस पार्टीको खोइरो खन्दै उल्लेखित दलसँग जोडिएका प्रार्थी विनय तामाङ र निरज जिम्बाको पनि विरोध गरे। सत्तासीन तृणमूल कंग्रेसले विधानसभा उपचुनाव अघि किन पर्जापट्टा दिन नसकेको भनी प्रश्न गर्दै केन्द्र सरकारले चिया श्रमिकको हितमा मिनिमम वेजेस एक्ट जारी नगरेको कुरा तिनले उठान गरे।
आयो भने हामीलाई अनागरिक घोषणा गर्नु सक्दैन। त्यसै कारणले हामी चाहिँ डर पनि देखाउँदैनौँ, हामी लागू हुँदैन पनि भन्दैनौँ। लागू हुन्छ, कागज ठिक हुनुपर्छ। तपाईँहरूले कागज ठिकसितले राख्नुहोस्। यहाँ एनआरसी को विरोध गर्नु चाहिँ फेरि तृणमूल कङ्ग्रेस निक्ल्यो अस्ति। तृणमूल कङ्ग्रेस चिच्चै चिच्चै हिँड्यो। यहाँ सुकिया पोखरीको भाषणमा एकजना तृणमूलको नेताले त आँखा चिम चिम गरेर भन्दै थियो, एनआरसी आयो भने हामीलाई डी भोटिङ गराउँछ अरे। विमल गुरुङको नाम भोटर लिस्टबाट कसले काट्यो 2018 सालमा? तपाईँहरूले पढ्नुभयो त खबर कागजमा पढ्नु भएन? मैले अस्ति खबर पठाइदिएँ, बीपी बजगाईले निरज भाइको एकजना प्रवक्ता बीपी बजगाईले हामीलाई यहाँ भ्रममा पार्ने कुरा गर्दैछ। मैले भिडियोमा हेरेँ, 332वटा त लाइक पाएको रहेछ बीपी बजगाईलाई। मलाई थाहा छ त्यो लाइक दिनेहरू सबै निरज भाइको भोटर्सहरू हो।
उत्तर बंगाल विश्वविद्यालयका कर्मचारीहरूले बिहिबार विश्वविद्यालयका छात्रहरूलाई कुटपिट गरेको अभियोग उठेको छ। उक्त घटनाको प्रतिवाद जनाउँदै विद्यार्थीहरूले शुक्रबार आरोपीलाई अविलम्ब निष्कासित गर्नुपर्ने माग गर्दै विश्वविद्यालय परिसरमा विरोध प्रदर्शनी गरे। विद्यार्थीहरूले विरोध प्रदर्शनी गरेको खबर पाएर मटिगरा थाना पुलिस घटनास्थलमा पुगेर परिस्थितिलाई नियन्त्रणमा ल्याएको बताइएको छ। प्रदर्शनकारी विद्यार्थीहरूले उक्त मामिलाको उचित कारवाही नगरेसम्म आफूहरूको आन्दोलन जारी रहने बताए। मालदा जिल्लाको इङ्ग्लिस बजार थाना अन्तर्गत बुदिया गाउँमा ब्याङ्कबाट लिएको ऋण फिर्ता दिन नसक्दा 30 वर्षीय खालेदुर रहमानले आत्महत्या गरेको घटना प्रकाशमा आएको छ। उक्त घटनाले इलाकामा शोकको लहर छाएको छ। प्राप्त जानकारी अनुसार खालेदुरले घरदेखि लगभग 1.5 किलोमिटर टाढा एउटा रुखमा घाँटीमा पासो लगाएर आत्महत्या गरेको बताएको छ। घटनाको खबर पाएर इङ्ग्लिस बजार थाना पुलिस घटनास्थलमा पुगेर शव उद्धार गरेर पोस्टमार्टमको लागि मालदा मेडिकल कलेज एवं अस्पतालमा पठाएको छ। भोलि 11 मईदेखि सुरु हुने धार्मिक कार्यक्रम ठोइमा नागमो चोत अर्थात् क्रोधिकाली पूजा अनि रियो साङ पूजा अर्थात् फोवा अभ्यासमा भाग लिने सिलगढीबाट डुजोम ठोइमा संघका संस्थापक एवं धर्मगुरु डुङसे कुन्जाङ जिग्मी नाङ्ग्याल शुक्रबार पेदोङ आइपुगेका छन्। दिउँसो 11:30 बजीतिर पेदोङ आइपुगेका धर्मगुरुलाई तिनका भक्तजनले अलगरा, 21 माइल पेदोङ, 12 नम्बर कासेम, नाम्चे लाखा इत्यादि ठाउँमा भव्य स्वागत जनाएका थिए। आफ्ना 60 जना अनुयायीहरूका साथमा पेदोङ आइपुगेका धर्मगुरु जिग्मी नाङ्ग्यालले ठाउँ ठाउँमा भक्तजनको अभिवादन ग्रहण गर्दै पेदोङ स्थित लेप्चा गुम्बा, 12 नम्बर स्थित माने लाखाङ गुम्बा जस्ता बौद्ध मठहरूको पनि भ्रमण गरे। तिनले भोलिदेखि सुरु हुने 2 दिवसीय अनुष्ठानलाई अगुवाई गर्नेछन्। स्मरण रहोस्, भोलिदेखि आरम्भ हुने 2 दिवसीय धार्मिक कार्यक्रम ठोइमा नागमो च्योत अर्थात् क्रोधिकाली पूजा अनि रियो साङ पूजा अर्थात् फुवा अभ्यास बौद्ध धर्मका वज्रयान समुदायको अति नै शक्तिशाली एवं प्रभावशाली पूजा हो। कालु रिनपोछेको 30औं पुण्यतिथिको उपलक्ष्यमा सालुगढा बौद्ध गुम्बामा शुक्रबार रक्तदान शिविरको आयोजना गरियो। उक्त शिविरमा गुम्बाका लामाहरू लगायत बुद्धिस्ट महिला एवं पुरुषले रक्तदान गरे।
ये कैंपिंग जो हम लोगों ने रखा है, इसका मूल उद्देश्य है कि अभी हम लोगों का गुरुजी का, his holiness Kalu Rinpoche का, उनका 30 एनिवर्सरी, डेथ एनिवर्सरी, और उसके साथ इसमें अभी जो प्रमाण उनका अवतारी है, अभी जो प्रमाण उनका अवतारी है, उनके लॉन्ग लाइफ के लिए हम लोग ये कैंपिंग रख रहे हैं और ये सोसाइटी में थोड़ा contribution to help each other and to make a small step towards the community.
सुकनामा त्रिशक्ति कोरले शुक्रबार 59औं स्थापना दिवस पालन गर्यो। 1942मा द्वितीय विश्वयुद्ध अवधि बर्मा क्याम्पेनको लागि त्रिशक्ति कोरको गठन गरिएको थियो। मई 1945मा रंगुनमा त्रिशक्ति कोरको कार्य सफल भएपछि यसलाई विघटन गरिएको थियो। लेफ्टिनेन्ट जेनरल उमराव सिंहको नेतृत्वमा 10 मई 1960मा त्रिशक्ति कोरको पुनर्गठन गरेपछि 1962मा त्रिशक्ति कोर सुकनामा ल्याइएको थियो। त्रिशक्ति कोरले पछिल्ला केही वर्षदेखि आफ्नो मोटो आदि अनन्त अजयको आदर्शमा सफलतापूर्वक बाह्य एवं अन्तरिम संकटबाट भारतीय सीमाको रक्षा गरिरहेको छ। अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको पूर्व 47 सर्ना मैदानमा शुक्रबार एक दिवसीय सर्ना धर्म प्रार्थना सभा आयोजना गरियो। पूर्व 47 सर्ना कमिटिको आयोजनामा राजी पढा सर्ना प्रार्थना सभा गरिएको उत्तर बंगाल कमिटिका महासचिव भगवान दास मुण्डाले बताए। यस अवसरमा सर्ना धर्मका राष्ट्रिय धर्मगुरु बन्दन तिग्गालाई आदिवासी परम्परा अनुरूप भव्य स्वागत गरेर प्रार्थना सभा स्थलमा ल्याइएको थियो। आदिवासी सर्ना तथा प्रकृति पूजक आदिवासीले वर्तमान समयमा आफ्नो रीतिरिवाज, प्रकृति, धर्म एवं परम्परालाई भुल्दै गइरहेकोले गर्दा नै सर्ना धर्म प्रार्थना सभाको आयोजना गरिएको महासचिव भगवान दास मुण्डाले जनाएका छन्।
आजको लागि खबर यतिमै समाप्त। हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईको समय तपाईको समाचार।